आज विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको बारेमा आफूले चाहिँ अनुभव गरेका कुराहरू, विभिन्न विद्वानहरूका कुराहरू र विभिन्न सूचना माध्यमहरूद्वारा प्राप्त जानकारी समेटेर कमसेकम एउटा सामाजिक कार्यकर्ताको हैसियतले, एउटा चेतनशील नागरिकको हैसियतले यसबारेमा केही आफ्नो धारणा दिन सक्दा यसको नियन्त्रण बल पुग्ला भनेर आफ्नो केही सामग्री तयार गरेको छु। म यो वाचनतिर लाग्दछु। कोरोना भाइरस कोभिड-19 विरुद्धको सङ्घर्षमा विश्वव्यापी विजय हासिल गरौँ। हाल विश्व विगत वर्ष 2019 को डिसेम्बरदेखि चीनमा देखा परेको कोरोना भाइरस रोगबाट ग्रसित छ। चीनले यस मामिलालाई गम्भीर रूपमा लिई जुझारू ढङ्गबाट यसको फैलावट रोक्नका लागि तालाबन्दी, लकडाउनलाई कडाइपूर्वक लागू गर्नका साथै उपचारात्मक उपायहरूसँग सम्बन्धित पूर्वाधारहरू पनि सँगै निर्माण गरेर युद्ध स्तरमा त्यस रोगको उपचारको पहल गर्यो। अहिले चीनले यसलाई निकै ठुलो मात्रामा यसको विस्तार नियन्त्रण गरेको छ। यो हाम्रो लागि खुसीको कुरा खबर हो। जति बेला चीन रोगसँग जुझिरहेको थियो, सिङ्गो विश्वले चाहिँ यस समस्याको प्रभावको स्तर मापन गर्न चासो नदिए झैँ गरी गम्भीर बन्न सकेनन् र सकारात्मक तथा नकारात्मक टिप्पणी गरिरहे। अहिले यस रोगले विश्वव्यापी आकार ग्रहण गरी महामारीको समेत घोषणा भइसकेको छ। सिङ्गो विश्वले चीनतर्फ नजर लगाई चीनले कसरी नियन्त्रण गर्न पहल कदमी लियो र चीनले बाँकी संसारलाई यस घातक रोगको सामना गर्न कसरी मद्दत गर्न सक्ला भनी निहालिरहेका छन्। एउटा सचेत नागरिकको हैसियतले यस कोरोना भाइरस कोभिड-19लाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा आफ्ना धारणाहरू समेटेर एउटा मसौदा तयार गरेको छु र श्रव्य दृश्यसहित सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्न चाहन्छु। यसले कोरोना भाइरस विरुद्धको लडाइँमा पूरक मद्दत पुर्याउनेछ भन्ने अपेक्षा गरेको छु। व्यावहारिक कार्यान्वयनको लागि चाल्नुपर्ने पाइलाहरू। देशहरूले यसको सङ्क्रमण विस्तार रोक्नका लागि आक्रामक कदमहरू चाल्नुपर्दछ। उच्च जोखिमयुक्त क्षेत्रहरूमा कडाइपूर्वक तालाबन्दी गर्नुपर्छ भने अर्कोतर्फ सामाजिक दूरी कायम गर्दै सङ्क्रमण विस्तारबाट बचाउनु पर्दछ। हातको सरसफाई र रुगाखोकीको सङ्क्रमणबारे चनाखो बन्नुपर्दछ। सबैको स्वीकारयोग्य शीर्ष संस्था विश्व स्वास्थ्य सङ्गठनको सिफारिसलाई आधार मानी सबै देशहरूले राष्ट्रिय स्तरका वैज्ञानिक पङ्क्ति र विश्वभरका वैज्ञानिकहरूको अन्तर्क्रिया राख्ने प्रयत्न गर्नुपर्दछ र त्यसबाट प्राप्त विभिन्न अभ्यासमूलक जानकारीहरू र शिक्षा आदान प्रदान गर्नुपर्दछ। यसमा यदि कुनै राजनीतिक रङ्ग दिने प्रयत्न गरिन्छ भने त्यसलाई कडाइपूर्वक निरुत्साहित गर्दै विश्व स्तरमा नै नङ्ग्याइदिनु पर्दछ। सरकारले नेतृत्व लिई सबै तहका संरचनाहरू, प्राज्ञिक पङ्क्ति, निजी क्षेत्र, सामाजिक कार्यकर्ता, राजनीतिक दलहरू र नागरिक समाज सहित सम्मिलित गरी फराकिलो घेरा बनाई यस रोगको फैलावट रोक्नका लागि जोरदार रूपमा परिचालन गरी समुदायहरू र समाजलाई प्रशिक्षित गर्न योग्य बनाइनु पर्दछ। परम्परागत एवं वैकल्पिक औषधिहरू एवं औषधीय गुणयुक्त बिरुवा एवं जडीबुटीहरू जसले प्रत्यक्ष रूपमा रोग प्रतिरोध क्षमता वृद्धि गर्दछ, तिनलाई पहिचान गरी केन्द्रीय सरकारले त्यसको अनुसन्धान र प्रवर्धन सँगसँगै गर्नुपर्दछ। अनावश्यक हल्ला र गलत सूचनालाई रोक्नुका साथै सर्वसाधारणलाई रोगको विरुद्ध र सामाजिक चिन्तालाई रोक्न मद्दत गर्ने खालका सूचनाहरू प्रवाह गर्नुपर्दछ। समुदायलाई निर्धक्क रोगका विरुद्ध जुझ्न सक्ने तुल्याउनका लागि सामाजिक सञ्जाल र पत्रपत्रिकाहरूले ठूलो भूमिका खेल्न सक्नेछन्। साथै यसले सत्य तथ्य समाचार व्यापक गर्ने एवं सर्वसाधारणमा रोगबारेको राम्रो बुझाइलाई निर्माण गर्न मद्दत गर्दछ। कष्टको यो चरणमा समुदायहरूले प्रकृतिबाट कट्ने अभ्यासलाई निरुत्साहित गर्नुपर्दछ र स्थानीय समुदायको नेतृत्व पङ्क्ति र सामाजिक अभियन्ताहरूले राहत उपलब्धि गराउने योजना बनाउन प्रयत्न गर्नुपर्छ र कार्यान्वयनको लागि समुदायमा हस्तक्षेप गर्नुपर्दछ। हामीले हाम्रो शरीरको रोग प्रतिरोध क्षमता वृद्धि गर्ने खालका शरीरको लागि स्वस्थकर खानेकुरालाई प्राथमिकता दिउँ। ती तत्त्वहरू सागपात र फलफुल मा प्रशस्त पाइन्छन् र त्यसमा प्राप्त हुने रेसादार अवयवहरू र खनिजले त्यसमा मद्दत पुर्याउँदछ। मुलुकहरूले प्रभावकारी रणनीतिसहित देश तथा विदेशमा अप्ठ्यारोमा परेका नागरिकहरूलाई देशमा फर्कन पाउने परिवेश खडा गर्नुपर्दछ। तर सङ्क्रमणको स्थिति थाहा पाउनको लागि अलग बस्ने व्यवस्था र स्वास्थ्य परीक्षण थलोको सुनिश्चिततासहित उक्त अवसर प्रदान गर्नुपर्दछ। तालाबन्दी अर्थात् लकडाउन र सामाजिक दूरी निर्धारण गरिएको यस चरणमा सरकारले खाद्य वस्तु र अन्य आवश्यक सामग्रीहरूलाई सर्वसाधारणका निम्ति आधिकारिक व्यापारिक अङ्गबाट सुलभ रूपमा उपलब्ध गराउनु पर्दछ। ती पङ्क्तिहरू जो दैनिक ज्यालादारीमा निर्भर छन् उनीहरूका लागि राहतको सुनिश्चित मात्रा उपलब्ध गराई उनीहरूको जीवनयापनलाई आधारभूत मद्दत पुग्न सकोस् र जसले तुरन्त प्रभावित हुन सकुन्। यस्तो राहतको पोकालाई स्थानीय अङ्ग र समाजको सबैभन्दा पिँधमा गठित सामाजिक संस्थाहरूको समन्वयमा व्यवस्थापन गर्ने प्रणाली विकसित गरी वितरण गर्नुपर्दछ। हालको सङ्कटको क्षणमा मुलुकहरूसँग भविष्यमा पनि आउन सक्ने यस्ता महामारीसँग बच्न र अहिलेको स्थितिलाई पुनरुद्धार गर्ने दीर्घकालीन योजनाको तयारी गर्नुपर्दछ र सबैभन्दा तल्लो प्रशासनिक इकाइहरूसम्म यसको मर्म बुझाउनु पर्दछ। साथै ती प्रयत्नहरूलाई सुदृढ तोड्नको लागि राष्ट्रिय मूल क्षमता अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन 2005, IHR 2005 र विश्व स्वास्थ्य सभा WHA सहितको बाध्यकारी शर्त मुलुकहरूले पालन गर्नुपर्दछ र मुलुकहरूको मूल क्षमता अभिवृद्धिका लागि यसका मान्यताहरूबारे मुलुकहरू सूचित हुनुपर्दछ र यो चाहिँ अन्तर्राष्ट्रिय स्वास्थ्य सभाको वार्षिक योजना सापेक्ष चल्नुपर्दछ। यो सामग्री विभिन्न प्रबुद्ध पङ्क्तिसँगको छलफल एवं विभिन्न सञ्चार माध्यमहरूबाट प्राप्त जानकारी सहितको परिणाम हो। भक्तिप्रसाद लामिछाने, धारणा प्रस्तोता भक्तिप्रसाद लामिछाने, सामाजिक कार्यकर्ता, आरुटार आरुघाट गाउँपालिका 9, गोर्खा, गण्डकी प्रदेश। धन्यवाद।